तिनजना सँगै कपाल काट्ने आएको चाहिँ जीवन दाइ पनि आउँदै हुन्छ, जीवन दाइ पनि सायद चारजना होला।
आउँदै हुनुहुन्छ होला।
कल गर्थ्यौँ अघि, अनि चारजना सँगै कपाल काट्ने आएको चाहिँ। क्लास सकिसक्यो आज, क्लास पनि बवाल भयो होइन। अब चाहिँ जाउँ गाइस, कपाल काटौँ। कपाल काट्ने दोकान उयो ट्याटु लिएको ठाउँको मुनि हो। हजुर, के काट्नु?
म यस्तो हाल्छु।
बाबा आज नाक त काटेर पुग्यो तपाईँ, कपाल काट्छ अनि।
बाबा नाक काटेर।
नाक चाहिँ कसरी काट्ने?
नाक काटेर पुग्यो त भनेको क्या।
त्यही त।
कसरी नाक काट्ने भन त्यसलाई।
छक्का छ नि।
फेल भइस।
तँ चाहिँ के गर्नु?
फेल भइस।
सात कति खाइस् हिजो? सात चार खाइस्।
सात चार खाइस्। हिजो एउटा भाइलाई क्या खत्री मसँग हाऱ्यो भनेर सुनाएको थियो कि, म खत्री दाइ तपाईँसँग हारेको, तपाईँ त डेन्जर खेल्नुहुन्छ क्या, खैको गड भन्ने थियो एउटा।
दीक्षान्त दाइ
ल गाइस, हाम्रो कपाल काट्ने दोकान पनि आइसक्यो।
ए त्यसको मात्र खाँदै भुराहरूको अगाडि चाहिँ।
हामी चाहिँ कपाल काट्न आइसक्यौँ होइन। यहाँ निमन ए यो गीत बन्द गर, ढिक्क गीत बजाउनु। ए निमन हेर्नु न यहाँ।
कपाल त बल्ल
त ब्लगरै भइसकिस् यार।
ल कपाल काटिदिँदा यहाँ निमनको खतरा चिन्डे बनाइदिनु।
तिमीले बनायो भने म 500 रुपियाँ दिन्छु।
हो,
500 रुपियाँ।
अँ।
चिन्डे बनायो भने 500 रुपियाँ, 500 रुपियाँ दिने अरे।
अँ।
ल।
भनौँ।
पुरै चिन्ने ल आर्मी घट।
अँ।
अँ।
म 10,000 पनि पार्दैन।
होइन, भाइले 200 अरे, दाइले 500, 700 भइसक्यो।
दाइ यार, आर्मी घटमा मानौँ न यार दाइ। बस मानौँ, बस।
म 100,
बस
बसमा म एक
म 100,
मानौँ न बस।
बसमा 200 रुपियाँ लिन्छु काट्यो भने।
म 100, 800 रुपियाँ,
बस मानौँ न।
800 रुपियाँ भइसक्यो त। कपाल काट्ने पैसा म ल।
बस मान्नु न।
ल। 500 रुपियाँ मेरो, म चिल्ले बनाइदिन्छु ल।
चिन्ने खत्री कति भन् त?
चिल्ले होइन दाइ, दाइ प्लिज दाइ यार।
हँ?
चिल्ले
200, 1000 पुग्यो।
अँ।
ब्रेड त होइन भाइ यार।
ए 1000 भइसक्यो, 1000 रुपियाँ।
इज्जत प्यारो छ यार।
मलाई हानेको त म त हानिदिन्थेँ यार, मलाई भन्नु त।
होइन तपाईँ। मेरो त कपालै छैन त के हाल्नु त?
बस मानौँ दाइ, बस मानौँ न, नपक्रेन न मेरो। गर्नु न दाइ यार, यस्तो नगर्नु न यार।
ल गाइस, काटेन उसले 1000 रुपियाँ दिइहाल्यो नि। चिन्ने हेर न चिन्ने।
बल्ल ल म पालेको छ, यस्तो नभन्न यार।
ल गाइस, यहाँ चाहिँ काम हुँदैछ, यहाँ त सलुन थपिँदैछ। ए टक्क यस्तो छ यहाँ सलुन थपेको होइन है।
हो।
यहाँ त बबाल छ, सलुन थपिँदैछ यहाँनिर। मस्त
कहाँसम्म भनिन्छ दाइ?
गाइस, कपाल काटौँ
हो, यसलाई जो आइरहेको छ यो।
त क्लिनमा। म यतापट्टि हेर्नु,
ओए यार, सुहाएन यार क्लिन।
हेर्नु न क्लिन, यता क्लिन। ए हेर्नु न,
ओखा पालेपछि त मैले दारी
ए हेर्नु न।
बच्चा देखिन्छ होला यार मलाई।
सही हो केटा, सही हो। अब कपाल काट्नु पुरै।
कपाल पाल्छ कि छुटाइदिनु।
यार निमन त चिक्ना भयो त हौ, दारी घटाइदिनु न हल्का।
यो ग्लास लामो छ।
कस्तो चिक्ना भयो त यार, कहिले नदेखेको निमन। हो होला यार। ओए यसो ठाडो पार्दा पो सुहाउँछ क्या अनि तिमीलाई? हो यार, साइड लुक्स। आम्मा हेर त। ओए ल निमनको त लुक्सै चेन्ज भयो त,
यस्तै राम्रो हुन्छ।
गोरो भयो यार निमन त, हेर्नु अब।
लास्ट बिल हान्यो त यार मेरो।
ओ निमन बबाल भयो त केटा। ओए अघि कस्तो झुस थियो।
उठ्यो उठ्यो।
ल कहाँबाट एक्कासी कमेटी यार,
पुरा पुरा घटाइदिनु न यार दाइ।
आवाज घटाउने।
मम्मीले नचिन्ला नै म निमन तिमीलाई,
नचिन्ने गरेर त भएर आइज भन्नु आउँछ
कसम यार मै चिन्न छोडिसकेँ यार।
अहिले सबै हेर्छ हुन्छ नि यो।
खै दाइ निमन?
फेस वास पनि हाल्ने।
भन्ने हो त।
होइन निमन खै
फेरि फेरि
कहाँ गयो दाइ निमन चाहिँ?
यही छ।
अघिको त्यस्तो भोलि कन्सर्ट लेख्ने सब केटीहरू फ्ल्याट निमन।
होइन यार, धेरै गीत हाल्नु सब भयो यार।
हामीले निमनले मात्रै कपाल काट्यो, हामीले कसैले कपाल काटेनौँ होइन। अनि झन्डा रातै पानी परेर बिचमा एउटा हातमा हेर्नु न तिनजना लङ्गुरहरू। निमन त के हो लुक्स त, छाताको हालत पनि हेर्नु न, आम्मा यस्तो छ तिनजना।
फेरि छाताको हालत पनि एकदम टर्छ छ। होइन, वाटरप्रुफ छाता रहेछ त्यो हो। त्यो बद्री बुझ्नु भन्छ नि उसलाई, के भन्छ इधर, के भन्छ, छेद नहीं है तो हमको कैसे पता चलेगा कि पानी रुक्छ या?
अँ, घाम कसरी आयो कतिखेर होइन।
हो र खत्री।
ल गाइस जाउँ अब घर, पानी पर्दैछ। बिहानदेखि हामीले खाना पनि खाएको थिएन, 12 कटिसक्यो क्या।
टट्टासँग
स्ट्रगल हाम्रो हुन्छ।
कस्तो अघि आन्टीले कोला लिएर आएको भनेर क्या, आन्टीले त निमुला लिएर आउँदा होइन। निमुनको लुक्स अपग्रेड भइसक्यो।
सानो भिड थिएन हौ त्यहाँ। यता त नगाडिया भिड देखेर अझै
पर्खिँदा पर्खिँदा भोक लागिसक्यो अनि नकाटी आइदिएको।
यता त नगाडिया है।
अब भोलि भरे भोलि काट्ने अब हामी होइन। यता हेर्नु नि त
निमन तिमीले हो 1000 हो भने
निमुनको लुक्स हेर्नु न गाइस।
भयो भयो, आज मेरो भ्लगै भरे ल्याइ भनेर छोडिदियो।
ल
जाँदा भात खान्छ ढिलो भइसक्यो।
गाइस अहिले चाहिँ म घर आइसक्यो होइन। अनि यहाँ मम्मी बसिराख्नु भएको छ, यता हेरिदिनु न, हेर्नु न है। मम्मी साया बसिराख्नु भएको थियो, खाना पनि खाएको छैन कसैले, मलाई बसिराख्नु भएको रहेछ। खानुभयो
तिमीले खायो होला नि।
छैन? मैले त के खाएको भरे भ्लग हेर्नु न। अनि अब
हामी झन् तिमीलाई पर्खेर बसेको।
पर्खिरहनु, अब खाना खाऊँ गाइज। आज मम्मीको लास्ट डे। अनि अब मम्मी बिहान जानुहुन्छ, अनि बिहान उता उतै जानुहुन्छ बिहान, अनि सरलाई काम छ, अनि उता उतै जानुहुन्छ मम्मी पनि। अब चाहिँ खाना खाऊँ गाइज। गाइज मम्मी जान आँट्नु भएको छ होइन, मम्मीहरू हुन्छ। उफ मम्मी छ, बहिनी पनि छ अर्को। अनि के पो भन्नु लागेको थियो, मम्मी चाहिँ अब जानुहुन्छ यता उतै पोखरा घुम्न जानुहुन्छ अरे, कहाँ कहाँ घुम्न जानुहुन्छ, अनि डाइरेक्ट उता उतै जानुहुन्छ विदेश दुबई। यो मम्मीको ठाउँ चाहिँ म चाहिँ यहाँ सिटीलाई पर्खिँदैछु। मम्मीहरू त्यहाँ शीतलमा बसिराख्नु भएको छ, घरको त्यस्तो उयसको छानामा, टिनको छानामा शीतलमा मम्मी। अनि मेरो मम्मीको पछाडिको चाहिँ बहिनी, मम्मीको अगाडि भएको चाहिँ मेरो बहिनी। तपाईँहरू चिन्नुहुन्न, ऊ चाहिँ अलिक पर बस्छ, त्यही भएर सिटीलाई पर्खिने केटा हो। कस्तो अल्छी लाग्दो तरिकाले बोल्दैछु नि। अब हामी चाहिँ आइसक्यौँ होइन। यहाँ आन्टीकोमा जीवन दाईको मम्मी कोमा लुगा सिलाउनु दिएको थियो, लुगा पनि बनिसक्यो।
बन्छ पढाइ हुन्छ होला नि त अनि।
उनलाई काटेर उसको भाग काटेर अनि रोको लिएर अनि योबाट के भयो थाहा छ? जुन 8वटा भनेको थियो नि, 8वटाबाट चाहिँ
मैले चाहिँ यो लुगा देख्नुभयो, आफै लगाइदिनु भयो यो लुगा। छिटो निस्किनु त मम्मी, खै निस्किनु त।
निन लाउनु भएको छैन के निस्किनु निस्किनु।
लानु भयो त।
ए हो,
ए
सबै मेरो इज्जतको घर क्या एउटा यो भनेको क्या कस्तो खाले एउटा
त्यो धेरै खाली भएन यो,
ठिक छ।
सेक्सी ममा, सेक्सी ममा।
के अरे? ए के छ नयाँ?
ल क्याप दामी
गाइज हामी चाहिँ खाजा खान आएको छौँ। ए अब खाजा खान्छौँ अनि मम्मीलाई बिदाई गर्नुपर्छ। मम्मीले नयाँ लुगा लगाइहाल्नु हेर्नु न, खै ब्याकलेस गरिदिनु नि त। गरिसकेँ क्या मैले।
गरिसक्यो अहिले हेर्नु न।
आया ल गाइज अब खाजा खाऊँ हामी, अनि मम्मीलाई छोड्नुपर्छ बिदाई।
बाबु यो कङ्काटी पनि यहाँ राख न बरु।
अझ म आइदिउँ यता। त खाइसक्छु भने मात्रै मगाइदिन्छु, नत्र भने मगाइदिन्न। खाइसक्छु नि तिमीहरू।
कस्तो छ?
एकछिन नमगाउनु न, खाइसकौँ न नि।
मिठो छ अरे।
मगाइदिउँ।
खाना पाएकोहरू खाऊ खाऊ
त जस्तो नपाएको।
खाऊ
खाना जानु बेगारो खाऊ।
खाऊ खाऊ।
म पनि जानु होला है।
तपाईँ चाहिँ उठी खानुहुन्न?
मेरो बहिनी त गाइस डेन्जर खान्छ नि, दुइटै एक्लै दियो भने एक्लै खाइसक्छ। गाइस हामी चाहिँ यहाँ सुरुङ्गाको बजार डुल्दैछौँ होइन, मम्मीलाई डुलाइदियो। के अरे
खुच्रै छैन।
के
सायले मलाई सेलरोटी खुवाइदिन्छ अरे भनेको कि, अब खुच्रै छैन, नत्र त म खुवाइदिन्थेँ अरे।
हेर्नु सुरुङ्गा बजार होटेल आएको बेला
खै ए यही हो।
सुरुङ्गा बजार यहाँ यस्तोमा खानु छैन सेलरोटी।
अँ म त खान्न।
तिमी खानु सही हो केटा।
हामीले चाहिँ सपिङहरू सबै गरिसक्यौँ। सामान चाहिँ यहाँ आन्टीको दोकानमा छोडेको छौँ।
किन पहिला मिलेको थियो कि तर भाइ माया गर्छ
यति सामान किनिदिनु भएको छ मम्मीले जानुभन्दा अगाडि। अनि अब के अरे अब मम्मीको सामान बोकेको छु मैले, मम्मीलाई छोडिदिने गएर बस चढाइदिने, बस चढाएर अनि उता अर्को सामान लिएर घर जाने हामी। बहिनी पनि घर जान्छ होइन, घर जान्छ होइन?
लारी सेतै भइसकेको छ लाइनमा छ होइन। त्यो मान्छेको बिहे गरेको थिएँ।
मम्मी जानुभयो। रुजमा खायो।
सरुना
यहाँ बस्नु न, यहाँ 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 बस्नु न मम्मी यहाँ।
खिड्की खोल्दैन।
ए भाइ
बाई, राम्रोसँग बस्नु है।
अप्ठ्यारो तरिकाले बस्नु हामीले होइन?
नागरिक पनि भाइरल गरिदियो तिमीहरूले, नागरिक पनि भाइरल गरिदियो।
होइन? ल अब म चाहिँ बाइक गर्दै ल अब सुन्दा
भाइरल गरिदिएको
ल गाइस, अब चाहिँ हामी लाग्दैछौँ होइन, के अरे
छुट्टी बजाऊ है।
अँ छुट्टी भयो सामान त्यत्रो छ त। अब हामी उसलाई चढाइदिन्छौँ गाडी। खोइ बस्यो खुद्रुके?
उसले बोकिरहेछ होइन।
ए पैसा हाल्दैछ अहिले।
ए अरू मलाई कसले दियो पछि हाल्छ।
हामीलाई चाहिँ मम्मीले दर सपिङ गराइदिनुहुन्छ खाना सब्जीको। अनि अब चाहिँ हामी पूजा चढाइदिन्छौँ अनि घर जान्छौँ गाइस। आज झन्डा जानु भनेर सोचेको थियौँ हामीले केटाहरूले, अब आज नगइने भयो। मैले गर्दा केटाहरू उसो होला। तिमीहरू कहिले जानु आज झन्डाडा?
म यही शनिबार।
ल गाइस, अब चाहिँ हामी होइन घर फर्किँदैछौँ। सामानहरू अघि मम्मीले किनिदिनु भएको, मलाई पनि एउटा खुद्रो किनिदिनु भयो, निगुरो, आलु, टमाटर, प्याज, टमाटर होइन प्याज, ए यहाँ चाहिँ चुकन्दर, के हो के हो, अनार सब किनिदिनु,
हाई मामा।
सब किनिदिनु भएको छ यहाँ, अदुवाहरू सबै यहाँभित्र। गाइस अब चाहिँ घर जाउँ होइन, अनि घर गएर अब के गर्छु म थाहा छैन मलाई। भइहाल्छ गाडी एउटा सायद। यहाँ पनि हेर्नु न गाइस, उयो बनिन्छ क्या खतरा खानेपानी हो यो ट्याङ्की।
के हो यो? अनि यहाँको चाहिँ?
अब यो पुरानो भयो नि त, यो भत्किने बेला हुन आँट्यो क्या। यसको पनि त टाइम लिमिट हुन्छ नि त एउटा, बुझ्यौ? एउटा टाइम पुगेपछि सिमेन्टहरू मक्किन्छ, मक्किन्छ। गाइस होइन, अब आजको लागि चाहिँ यति नै होइन। मम्मी पनि जानुभयो होइन, हल्का नराम्रो त लाग्दैछ। अब मम्मी आउनुहुन्न, मम्मी उता उता जानुहुन्छ। मम्मी उता अब पथरी जानुभयो, पथरी गएर बिराठा जानुहुन्छ। आज पथरीमा बस्नुहुन्छ होला, भोलि बिराठा जानुहुन्छ। त्यस पछाडि कहाँ कहाँ जानुहुन्छ, घुम्न जानुहुन्छ भन्नुहुन्थ्यो। अनि घुम्न गएर डाइरेक्ट दुबई उता उता जानुहुन्छ, यता आउनुहुन्न। अनि त्यही हो गाइस, हल्का नराम्रो त लागिहाल्छ होइन। बल्ल बल्ल आउनुभएको मम्मी, 6 वर्षबाट आउनुभएको मम्मी फेरि जानुभयो। अब टाइम पनि सक्यो मम्मीसँग। अबदेखि मम्मीसँग भ्लग आउँदैन केटा हो होइन, आए पनि अब ढिलो आउँछ। अहिलेसम्म हेरिदिनुमा धेरै धेरै धन्यवाद। आजको लागि भिडियो पनि यति। अब म एडिट गर्नुपर्छ, आज छिटै भ्लग अपलोड गर्छु। Thank you so much for watching guys, bye bye. Make sure to like, subscribe, okay?